किताब चर्चामा तपाईंलाई स्वागत छ। हरि शर्मा आज विपन्स अफ द विक: एभ्रिडे फर्म्स अफ पेजेन्ट रेसिस्टेन्स् किताबको चर्चा गर्दै हुनुहुन्छ। यो किताब मानवशास्त्री जेम्स सी स्कटले लेखेका हुन् र यसलाई यल विश्वविद्यालय प्रेसले सन् 1985मा प्रकाशन गरेको हो। विपन्स अफ द विक किताबमा स्कटले मलेसियाको एक गाउँका 70 परिवार किसानको जीवनमा केन्द्रित रहेर उनीहरूले अपनाउने दैनिक सूक्ष्म प्रतिरोधका कथाहरूलाई मानवशास्त्रीय पद्धतिबाट अनुसन्धान गरेका छन्। अब सुनौ विपन्स अफ द विक: एभ्रिडे फर्म्स अफ पेजेन्ट रेसिस्टेन्स् किताबको चर्चा हरि शर्माबाट।
नमस्कार। यसपटक मैले अलिक पुरानो किताब लिएर यहाँ उपस्थित भएको छु यहाँसँग। मलाई यो किताबहरू को बारेमा चर्चा गर्दाखेरि केही त नयाँ किताबहरू जो मलाई मन पर्यो, केही साहित्यका किताबहरू र केही समाज, राजनीति, अर्थशास्त्रमा दीर्घकालीन तपाईँको छाप छोडेको क्लासिक किताबहरू मैले चर्चा गर्ने जमर्को गरेको हुँ। तपाईँले जुन किताब पढ्नुहुन्छ त्यसले तपाईँलाई समाज, परिवेश, विश्व र आफैलाई पनि बुझ्न मद्दत गर्नुपर्ने हुन्छ। र आज मैले जुन किताब रोजेको छु त्यो किताबको नाउँ हो वेपन अफ द विक, गरिबको हतियार के हो प्रतिरोधका निमित्त। के गरिब जो निमुखा छ, जो मार्जिनलाइज छ, बोल्न सक्छ कि सक्दैन, उसले कस्तो किसिमको प्रतिरोधका रणनीतिहरू अपनाउँछ सामान्य जीवनमा, त्यसले के बताउँछ भने बृहत्तर उसमा कि अहिले लोकतन्त्र र प्रतिरोधको अथवा प्रोटेस्टहरूको रिलेसनसिपमा मैले लामो समयदेखि हेर्ने जमर्को गरिरहेको छु। किन बृहत्तर आन्दोलनहरूले अपेक्षित राजनीतिक परिणाम ल्याउन सक्दैन? भोट हाल्नु, भोट नहाल्नु पनि प्रतिरोधको, रेजिस्टेन्सको एउटा द्योतक हो। यस सन्दर्भमा धेरै चर्चा उठ्ने गर्छ समाज विज्ञान, सामाजिक विज्ञानमा, सोसियोलोजीमा, हिस्ट्रीको स्टडिजहरूमा। के किसान सोच्न सक्दछ? किसान भन्ने बित्तिकै नपढेको, गाउँमा बस्ने, रूढी र परम्परामा विश्वास गर्ने भन्ने एउटा हाम्रोसँग विचार छ। हालाकि किसानको गुणात्मक परिवर्तन धेरै भइसकेको छ विचारका सन्दर्भमा, उसले आर्थिक परिवेशमा गर्ने कन्ट्रिब्युसन्सहरूका सन्दर्भमा। तर पनि हामीले जब नेपालमा कुरा गर्छौँ, किसान भन्ने बित्तिकै गाउँले हो, गँवार हो, साँघुरो दायरामा काम गर्छ, खेती किसानी गर्नु भनेको राम्रो पेसा मानिँदैन। तर पनि विश्वभर के देखिन्छ भने बहुसङ्ख्यक मानिसहरू खेती किसानीमा, एग्रिकल्चरमा डिपेन्डेन्ट छौँ। बिस्तारै यो आधुनिक विकासको क्रममा, आर्थिक विकासको क्रममा, डेभलपमेन्टका सन्दर्भमा कृषिमा आधारित अर्थतन्त्रलाई विशेष बिस्तारै औद्योगिक अर्थतन्त्रमा परिणत गर्ने गर्दा गर्दै त अब त औद्योगिक पनि होइन, डिजिटल टेक्नोलोजीको क्षेत्रमा लिएर जाने भन्ने चर्चा परिचर्चा गरिरहेछ। तर समाजमा किसान र ग्रामीण परिवेशमा बस्ने मानिसहरू अझै पनि प्रशस्त छन्, जसले राजनीतिक रूपमा कसरी आफूलाई व्यक्त गर्न सक्छन्, ठुला ठुला आन्दोलनहरूमा किसानको भूमिका के हुन्छ, सहर केन्द्रित आन्दोलनहरू हामीले धेरै देखेका छौँ। आजभोलि किसानले अथवा गाउँमा खेती किसानीका मान्छेहरूले ठुल्ठुलो आन्दोलन गरेको हामीले देखेका छैनौँ। तर हिस्ट्रीमा के देखिएको छ भने कि केन्द्रलाई च्यालेन्ज सीमान्तबाट हुन्छ र बिस्तारै त्यो केन्द्रमा आएर त्यसले आफ्नो गर्छ। माओवादी आन्दोलनलाई पनि अथवा माओवादी तथाकथित जनयुद्धलाई पनि हामीले हेऱ्यौँ भने यो रोल्पा रुकुमबाट सुरु भएको थियो र काठमाडौँमा ल्यान्ड गर्यो। धेरै आन्दोलनहरू किन बाहिर सुरु हुन्छन् र केन्द्रमा आएर चाहिँ तपाईँको एक किसिमको विस्थापित हुन्छन् भन्ने कुरा पनि छ। तर आज त्यसको विषय होइन। आज के हो भने कि जेम्स स्कट को बारेमा मैले भनिसकेँ। उनी यल विश्वविद्यालयमा पढाउँछन् र उनको समाजशास्त्र, मानवशास्त्रमा ठुलो योगदान छ। र एउटा यदि विद्यार्थी भाइ बहिनीहरूले सोसियोलोजी, एन्थ्रोपोलोजीमा पढ्दै हुनुहुन्छ भने यो किताब पढ्न छुटाउन नहुने किताब हो। त्यसकारण पनि मलाई तपाईँसँग कुरा गर्न मन लागिरहेको छ कि किन यो किताब पढ्ने। यिनको एउटा अर्को पहिलो पुस्तक थियो मोरल इकोनोमी अफ पेजेन्ट, किसानको राजनीतिक, आर्थिक परिदृश्य कस्तो हुन्छ त, उसले कसरी सोच्छ त, किसान के तर्क गर्न सक्छ, किनभने उसको सानो परिवेश भएको हुनाले ऊ सङ्कीर्णताबाट घेरिएको हुन्छ, उसले ठुला ठुला कुराहरू सोच्न सक्दैन, किनभने बिउदेखि सामान्य कुराहरूको पनि जोहो गर्नुपर्ने हुनाले ऊ साँघुरो घेराभित्र बसेको हुन्छ, पारिवारिक परिवेश पनि सानो हुन्छ, ग्रामीण परिवेशमा किसान बस्दछ भन्ने मान्यताहरू हाम्रो बिचमा व्याप्त छ। त्यही भएर के किसानले तार्किक रूपमा सोच्न सक्छ कि सक्दैन? एकातिर लाग्छ हुलहालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, त्यो एउटा तर्कको कुरा हो होइन। उनीहरूले पनि सोच्छन् आकाशमा कालो बादल देखियो भने अब पानी पर्छ, अब रातो बादल देखियो भने अब पानी पर्दैन, बादल डढ्यो भन्ने किसिमको उसले आफ्नो अनुमान र आकलन गर्छ। उसले आफ्नो प्रकृति र नेचरलाई आफ्नै किसिमले पढेको हुन्छ। तर यहाँनिर के हो भने जब बजार अथवा पुँजीवादी व्यवस्था बढ्दै गयो, हिजोको अर्थतन्त्र जो भने तपाईँको बाटरमा एकअर्कासँग साटासाट गर्ने, अर्म पर्म गरेर चलाउने व्यवस्था थियो, अब पैसा मनी पुँजीको विस्तारित हुँदै गइसकेपछि किसानको बेसिक चरित्र पनि परिवर्तन हुँदै गयो। ऊ चाहिँ आफ्नो खेती किसानी गर्नेबाट पनि अर्काको काम गर्नेमा परिणत हुँदै गयो र हिजोको जुन सामान्य सामाजिक सम्बन्धहरू थियो त्यसमा पनि पुँजीवादका कारण चाहिँ परिवर्तन हुँदै गयो भन्ने कुरा चाहिँ विभिन्न अध्ययनहरूले देखाएको छ। तर जेम्स स्कटको यो वेपन अफ विकको कन्ट्रिब्युसन चाहिँ के हो भने किसानले प्रतिरोध गर्न सक्छ कि सक्दैन, किनभने किसान भन्ने बित्तिकै सङ्गठित हुनलाई निकै समय लाग्छ। जसरी यो होल यो प्रोटेस्टको अथवा चाहिँ प्रतिरोधको अथवा अर्गनाइज्ड सङ्गठित वर्गको सोसियोलोजी छ, समाजशास्त्र छ, त्यो बेसिकली मार्क्स पछि चाहिँ इन्डस्ट्रियल वर्करहरूबाट जो औद्योगिक क्षेत्रमा काम गरे त्यो वर्करको माओ मात्रै यस्तो मान्छे होला जसले तपाईँको पेजेन्टलाई किसानलाई अर्गनाइज गराएर पार्टी आइडियोलोजीको पछाडि लगे। तर त्यो पनि के थियो भने एउटा विशिष्ट चाइनाको परिस्थितिमा थियो। त्यसपछि ठुला ठुला किसान आन्दोलनहरू पनि अथवा एग्रिगेरियन आन्दोलनहरू पनि त्यो अपेक्षित राजनीतिक परिणाम ल्याउन सम्भव भएको छैन। त्यही भएर एउटा चाहिँ के छ भने कि सामान्य अर्थव्यवस्था, ग्रामीण अर्थव्यवस्था कसरी पुँजीवादका कारण चाहिँ बजारको प्रवेशका कारण चाहिँ विस्तारित हुँदै जान्छ। हिजो जो आफ्नो समुदायलाई आफ्नो परिवारलाई मात्रै पुग्ने किसिमको उत्पादनबाट जब हामी बजारका लागि उत्पादन गर्न थाल्छौँ, किसानको चरित्र पनि परिवर्तन हुँदै जान्छ भन्ने सोसल साइन्सले देखाएको छ। त्यसले गर्दा जेम्स स्कटको अघिल्लो किताब जो मोरल इकोनोमी पेजेन्ट थियो, उनीहरूको इकोनोमी एकअर्कालाई सपोर्ट गर्ने, सब्सटिसेन्स गर्ने हो, या जब क्यापिटलिजमको प्रवेश अथवा मार्केटको प्रवेश हुँदै गर्छ तपाईँको ग्रामीण क्षेत्रहरूमा, घरहरूमा, यो कसरी परिवर्तन हुन्छ भन्ने थियो भने यो जुन किताब आज हामीले छोटोमा छलफल गर्न खोजिरहेछौँ त्यसले के भन्छ भने कि उसँग कस्तो साधन स्रोत उपलब्ध छ ताकि उसले राज्य, बजार, सामाजिक वर्चस्वशाली वर्गको परिवेशलाई कसरी उसले आफ्नो स्वायत्ततालाई जोगाएर राख्छ। जसरी उसले किसानले अनिकालको लागि बिउ सञ्चय गर्छ अथवा भोलिको खेतीको लागि बिउ सञ्चय गर्छ, उसले आफ्नो स्वायत्तता, आफ्नो डिग्निटी, उसको आफ्नो इज्जत, उसको मान मर्यादालाई कसरी जोगाउँछ भन्ने किसिमबाट चाहिँ हेरेको छ। किन यो किन जरुरी छ भने किन हामी त्यति सानो माइक्रो लेभलको अथवा चाहिँ परिवेशको कुरा गरिरहेछौँ भने व्यक्तिगत स्वतन्त्रता, अटोनोमी क्यापिटलिस्ट सिस्टमको मात्रै क्यारेक्टर हो कि जहाँ व्यक्तिवादी हुन्छ, तर जो मान्छे पुँजीवादी व्यवस्थामा, इन्डिभिजुअल अथवा यो उदार व्यवस्थामा छैन, जो ग्रामीण सङ्कीर्ण परिवेशमा छ, अर्थव्यवस्था विस्तारित छैन, त्यस्तो ठाउँमा समाजको विभिन्न सम्बन्धहरूले व्यक्तिलाई साँघुरो बनाएर राखेको हुन्छ। त्यो ठाउँमा किसानले कसरी सोच्छ, किसानले आफ्नो वर्चस्व, आफ्नो डिग्निटी, आफ्नो इज्जतलाई कसरी जोगाउँछ भन्ने कुरा हो। त्यो चाहिँ एउटा के भन्छ तपाईँको यो किताबको चाहिँ ब्याकग्राउन्ड चाहिँ सानो हाउस होल्डमा गरेको छ। यसले एउटा अर्को पढ्ने लेख्ने मानिसलाई के दिन्छ भने, र तपाईँलाई पनि यो काम लाग्न सक्छ कि सानोभन्दा सानो अनुभवबाट अथवा केस स्टडीबाट ठुलोभन्दा ठुलो थ्योरी निर्माण गर्न सकिन्छ कि सकिँदैन भन्ने छ, होइन? जस्तो केस स्टडिजहरूबाट दुईवटा तरिका हुन्छ कि हामीले एउटा केसलाई हेरेर एउटा लाई हेरेर ठुला कुरा पनि गर्न सक्छौँ। र धेरै मान्छेको केस त धेरै केसहरू हेरेर पनि अथवा बृहत्तर केस हेरेर पनि हामीले थ्योरी निर्माण गर्न सक्छौँ। धेरै मान्छेमा ज्वरो आयो, यसकारण भाइरल फैलिरहेको छ, एउटा मान्छेलाई हेर्दा पनि यो किन भयो भन्ने डक्टरले इन्भेस्टिगेट गर्न सक्छ। त्यसले गर्दाखेरि यसको यो एन्थ्रोपोलोजीको सबैभन्दा ठुलो कन्ट्रिब्युसन के हो भने डिटेल भनेको एकदम सूक्ष्म रूपमा सानो समूहबाट पनि ठुलो ठुलो दर्शनहरू, थ्योरीहरू एक्सट्र्याक्ट गर्न सक्ने। 70 जनाको हाउस होल्ड भएको ठाउँमा सेटका भन्ने चाहिँ मलेसियाको केदा स्टेटमा 14 महिना बसेपछि जेम्स स्कटले चाहिँ करिब करिब 400 पेज होइन, 390 पेज जतिको किताब उनले डिटेलमा हरेक हाउस होल्डसँग कुराकानी गरेर किसानले आफ्नो प्रतिरोध गर्ने जुन परिवर्तन आइरहेको छ समाजमा, परिवर्तनहरूलाई उसले कसरी हेर्छ, राज्यसँग उसले कसरी व्यवहार गर्छ, त्यहाँको धनी मान्छे जोसँग साधन स्रोतबाट लैस छ त्योसँग उसले कसरी गर्छ, अर्को शक्तिशाली व्यापारी छ त्योसँग कसरी व्यवहार गर्दछ र उसले आफ्नो स्थानीय ठाउँको र आफ्नो स्वायत्ततालाई जोगाएर राख्दछ। उसँग के त्यस्तो मेथोडोलोजी, के त्यस्तो प्रक्रियाहरू छन् ताकि उसले आफूलाई चित्त नबुझेको कुरा अभिव्यक्त गर्न सक्छ, जो कुरा हामीले देख्न सक्दैनौँ। र यो चाहिँ के छ भने यसलाई एभ्रिडे फर्म्स अफ रेसिस्टेन्स, हरेक दिनानुदिनको सामाजिक सम्बन्धहरूका सन्दर्भमा किसानले गर्ने प्रतिरोधले के देखाउँछ भने त्यसले हामीलाई एउटा ठुलो ठुलो आन्दोलनहरूमा पनि त्यसले प्रतिरोधलाई सिकाउनलाई हेल्प गर्दछ, होइन। सिकाउन भनेको मतलब त्यो मोडलहरूलाई मैले केही समय अगाडि if we बर्नको कुरा गर्दाखेरि आन्दोलनहरू जो चाहिँ 10 वर्ष चले, मेक्सिकोबाट अथवा पेरुबाट अथवा ब्राजिलबाट सुरु भएको आन्दोलन इन्डोनेसिया पुग्दासम्म हरेक आन्दोलनले एकै किसिमको सिम्बोलिक मेथड्सहरू युज गरेको जुन हामीले भन्यौँ, यो पेजेन्टबाट पनि केही सिक्न सकिन्छ आन्दोलनमा भन्ने प्रतिरोधका कुराहरूबाट यो कुरा इम्पोर्टेन्ट छ। एन्थ्रोपोलोजीको डिसिप्लिनका सन्दर्भमा अथवा विधाका सन्दर्भमा, मानव शास्त्रको विधाका सन्दर्भमा यो पुस्तकको आफ्नै किसिमको योगदान छ कि कसरी सानो समूहलाई अध्ययन गरेर, एउटा केसलाई अध्ययन गरेर थ्योरी निर्माण गर्ने अथवा विचार निर्माण गर्ने अथवा गर्ने भन्ने छ। तर म एउटा पोलिटिकल साइन्टिस्टको हैसियतले मैले मान्छेले प्रतिरोधको क्षमता कहाँबाट लिएर आउँछ, कस्तो किसिमको सिम्बलहरू, कस्तो किसिमको चाहिँ प्रक्रियाहरू यसले अपनाउँछ र त्यसबाट हामी के सिक्न सक्छौँ भन्ने कुरा चाहिँ यस किताबबाट आउँछ। अब म केही इक्जाम्पलका साथमा यहाँहरूलाई यो किताबको बारेमा बताउन चाहन्छु। एउटा सामान्य रूपमा अब नेपालसँग जोडेर हेऱ्यो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ, किन मलेसियाको बारेमा भन्दाखेरि हामीसँग अहिले माइग्रेन्ट वर्कर गएको यस्तो यस्तो ठुलो ठुलो कुरा छ। यो चाहिँ बेसिकली 70को दशकमा लेखिएको किताब हो, जब मलेसिया पनि हामी जस्तै एग्रिगेरियन कन्ट्री थियो। त्यहाँ पनि सामाजिक सम्बन्ध साहु ठुला मान्छेहरूबाट, मनी लेन्डरहरूबाट, जो चाहिँ पैसा ब्याजमा पैसा दिने मानिसहरूबाट चल्थ्यो। जात व्यवस्था मुस्लिम कन्ट्री भएको हुनाले खासै थिएन, तर पनि त्यहाँ भित्रिया र बाहिरबाट आएको मान्छे, भित्रबाट आएको मान्छे भन्ने किसिमको पनि त्यो थियो। कसरी किसानले एभ्रिडे विचारका रूपमा, प्रतिक्रियाका रूपमा कस्तो किसिमको वैचारिक धरातलमा बसेर उसले चाहिँ आफ्नो इन्डिभिजुअल एजेन्सीलाई प्रोटेक्ट गर्दछ र कलेक्टिभ एजेन्सी, कलेक्टिभ सामूहिक रूपमा त्यो समुदायको प्रतिरोधलाई विस्तार गर्छ भन्ने देखिन्छ, होइन। एउटा चाहिँ के छ भन्दाखेरि कि म हाम्रै गाउँठाउँमा बुढी आमा आँगनमा बसिरहनु भएको छ। त्यो घरमा काम गर्ने, अब आजभोलि त पोलिटिकल करेक्टनेस राजनीतिक भाषाका सन्दर्भमा कति यो छ, खेत जोत्ने होइन, सामान्य भाषामा हली चाहिँ आउँछन्। हली राख्न सक्ने घर भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो के भने त्यसमा जातीय विभेद पनि छ, होइन। बाहुनले हलो जोत्न हुँदैन थियो भन्ने बित्तिकै हली आयो भन्ने बेलामा बाहुन पक्कै आउँदैन, होइन। अधिकांश ठाउँहरूमा दलित वर्गका समुदायका मानिसहरू हुनुहुन्छ। आउने बित्तिकै बुढी आमाले के भन्छन् भने एउटा डायलग तपाईँहरूलाई सुनाउँछु र यो किताबलाई बुझ्न सजिलो हुन्छ। के भन्छ भने, ए ठुले आइस अथवा ए कान्छी आइस अथवा महिला आएको छ भने एक डाला घाँस काटिदिएन त चढ्न सक्छेस् भन्छ। अब सम्बन्ध के छ भने त्यो घरमा आएको हुनाले खानपिन, रहनसहन, आर्थिक व्यवस्था जोडिएको छ र त्यो काम गर्ने मान्छे नभइकन त्यो जुन जुन ठालु छ अथवा चाहिँ काम लगाउन सक्ने मानिस छन् जसले उनीहरूलाई राखेका छन्, उनीहरू बिना त्यो काम गर्ने मान्छेको व्यवहार पनि चल्दैन, होइन। तर सधैँभरि उनीहरूले भनेको काम पनि गर्न नसकिने हुन्छ।
ऊ कतै हिँडिरहेको हुन्छ, केटाकेटीलाई स्कुल छोड्न हिँडिरहेको हुन्छ, ए यो बाटो गएछस्, तैँले यो अब भाषा पनि त नै प्रयोग हुन्छ, ल त यो घाँस झार्दे अथवा त्यो भगरामा गोबर छ गोबर तैँले सोर्दे भन्ने बित्तिकै हेर्दाखेरि त्यो मान्छेले झट्ट काम गर्न गए जस्तो देख्छ। एकातिर हिँडेको थिएँ एकातिर काम लगायो भन्छ र उतापट्टि फर्केर प्याच्च थुक्न सक्छ। धत्तेरिका यो कसै बुढी आमा पनि कसको यिनलाई नदेखेको भए हुन्थ्यो भन्छ, तर भन्दैन बाहिर उसले। कहिलेकाहीँ मैले पनि देखेको छु गाउँठाउँमा त टोपी निकालेर ठच्च भुइँमा राख्छ। विभिन्न किसिमबाट त्यो सबोर्डिनेट क्लासले जो चाहिँ इकोनोमिकली सोसली सब्जुगेटेड छ र पेजेन्ट छ, त्यसले के गर्छ भने लर्ड मालिकको अगाडि खुले रूपमा म गर्दिनँ आमा मलाई फुर्सद छैन भन्ने भोइस नआउँदासम्म उसले विभिन्न प्रक्रियाबाट त्यो जताइसकेका हुन्छ। किसानहरूको प्रतिरोध गर्ने तरिका जहाँ समाजमा राजनीतिक संयन्त्रहरू पसेको छैन, हरेक मान्छेको आफ्नो आफ्नो प्रतिरोधात्मक क्षमता हुन्छ, त्यसले प्रतिरोध गरिरहेको हुन्छ समाजमा, ठालुप्रति, अन्यायप्रति, अत्याचारप्रति, होइन। त्यही भएर त महिलाले प्रतिरोध गर्छन् तिजको गीत गाएर, होइन। हुन त आजभोलि फेसन भइसक्यो कि चाहिँ तपाईँको पार्टी प्यालेसमा गरेर चाहिँ गीत गाएर गर्ने, तर पुरानो गीतहरू जुन तिजको बेलामा सासूको अगेन्स्टमा, ससुराको अगेन्स्टमा गाउँहरूमा जुन हामीले सुन्थ्यौँ, त्यो गीत एउटा प्रतिरोधात्मक हो, एउटा समयमा पाउँछ। गाई जात्रा वाज अनदर प्रतिरोधात्मक, त्यो समयमा सबैलाई छुट थियो, तर हिडन ट्रान्सक्रिप्ट हुन्थ्यो। जस्तो फर इक्जाम्पल कहिलेकाहीँ मैले न्युयोर्कर पढ्छु, त्यहाँ छापिने कार्टुनहरू बुझ्न मलाई एकदम गाह्रो हुन्छ, किनभने त्यहाँको समयको चर्चा परिचर्चा बिम्ब प्रतिबिम्बमा कार्टुनहरू लक्षित हुन्छ, होइन। कार्टुनहरू सर्वकालिक तपाईँको सटायरहरूले बुझ्न सकिन्छ समाजमा के कुरा छ भन्ने, तर त्यो बुझ्नलाई सामाजिक परिवेश पनि बुझ्न जरुरी हुन्छ। यो किताबले के भन्छ भने पेजेन्ट जसलाई हामीले एजेन्सी विहीन छौँ भन्छौँ, अर्कामा भर छ भने भर परेर बसेको छ भन्छौँ, आफूले आफ्नो उत्पादन गरेकोले त्यसलाई खान पुग्दैन भनेर भनिरहेको हुन्छौँ, त्यसले समाजमा रहँदा बस्दा कस्तो किसिमको प्रतिरोधात्मक सिम्बलहरू प्रयोग गर्छ, व्यवहार प्रयोग गर्छ, त्यसले के गर्छ भने समाजमा थिचोमिचोका विरुद्ध उठ्न सक्ने एउटा रेजर्भोयर, सिम्बोलिक रेजर्भोयरहरू तयार गरेर राखेको हुन्छ। त्यसलाई भन्छ hidden transcript of resistance. Coding हुन्छ सोसाइटीमा, होइन। थुक्क आज त्यहाँ गएको थिएँ दुःख पाएँ भन्ने बित्तिकै अर्को मान्छेले के बुझ्छ भने म त्यो आँगनबाट जाँदा हुँदैन थियो, मेरो बाटो अलमल भयो, मैले त्यो गर्ने थिइनँ, तर मैले गर्नु पऱ्यो किनभने मेरो सामाजिक सम्बन्ध छ। तर त्यसमा के छ भने जुन किसिमको समर्पण हुनुपर्ने, जुन किसिमको सजिलोपन हुनुपर्ने त्यो हुँदैन। त्यही भएर के के त्यस्ता मेथड्सहरू छन्, के के त्यस्ता प्रक्रियाहरू छन् कि किसानले खुलेर रूपमा चाहिँ एक्जिस्टिङ सोसल पोलिटिकल स्ट्रक्चरको विद्यमान राजनीतिक सामाजिक संरचनाहरूलाई विद्रोह गर्न सकिरहेको हुँदैन, तर विद्रोहका साना साना मसिना मसिना आवाजहरू, बिम्बहरू उसले निर्माण गरिरहेको हुन्छ। त्यो अर्काले देख्ने बित्तिकै बुझ्छ। कसैले कसैको घरमा म खेती जोत्न आइज अथवा मलाई यो तेरो उत्पादन दे भनेर भयो भने नदिनको निम्ति उसले विभिन्न किसिमको टेक्निक गरेर दिन्छ। यो मैले 95मा पढेको किताब हो। त्यसपछि मलाई लाग्यो कि नेपालमा हामीले भन्छौँ नि गरिब निमुखा जनता भनेर भन्छ, जहिले पनि हामी सहरमा पढे लेखेको पोलिटिकली कन्सियस वर्गले के भन्छ भने त्यो गाउँको मान्छेलाई निमुखा गरिब भन्छ। त्यसमा पनि प्रतिरोध छ भन्ने कुरा चाहिँ मलाई यो किताब, त्यो पनि एजेन्सी छ है, तिनीहरू पनि आफ्नो कुरा गर्न सक्छन्, त्यसलाई बुझ्नुपर्छ भन्ने हो, होइन। ब्रडर थ्योरिटिकल रूपमा यो किताबले ग्लोबल क्यापिटलिजम, मार्केटको पेनेट्रेसन, पेजेन्ट सोसाइटीमा कस्तो हुन्छ, के गर्छ देखाउँछ। त्यो सन्दर्भमा त्यो प्रतिरोध, त्यो पस्दै गर्दा जुन विस्थापनको अर्थनीति हुन्छ, विस्थापनको राजनीति हुन्छ, कल्चरल विस्थापन, सांस्कृतिक विस्थापन पनि हुन्छ। त्यसमा जस्तो फर इक्जाम्पल गाउँघरमा आजभोलि त छैन, तर कुनै समयमा रतौली भनेको महिलाहरूको आफ्नो स्थल ठाउँ हो, होइन। सांस्कृतिक क्रियाकलाप र कार्यक्रमहरूमा त्यो समूहले मात्रै गर्ने ठाउँमा अब त मिडियाको कारणले धेरै पेनेट्रेसन भएको छ। त्यसलाई उनीहरूले कसरी जोगाइराखेका हुन्छन्, जहाँ उनीहरूले होइन रमाइलोसँग कुराकानी गरेर पनि प्रतिरोधको यो किताब जेम्स स्कट चाहिँ एकदम थरली लिट्रेचर, ह्युम्यानिटिज, फिलोसफीलाई जोडेर लेख्न सक्ने मान्छे हुन्। र यो किताब पढ्दाखेरि अर्को एउटा किताबको मलाई सम्झना हुन्छ, making of a English working class, E.P. थम्सनको, त्यो पनि करिब करिब 900 पेजको किताब छ। त्यसले पनि बेलायतको वर्किङ क्लासको कल्चर कसरी इभल्भ भएको छ, जस्तो फर इक्जाम्पल पबको कल्चर, ज्याजको कल्चर, होइन।
होइन, ज्याज म्युजिक सुन्नुभयो भने, ब्लु ज्याज सुन्नुभयो भने अमेरिकामा ब्ल्याकको म्युजिक हो नि त त्यो, होइन। ऱ्याप म्युजिक सुन्नुभयो भने त्यसले अन्डर करेन्ट सोसाइटीको मार्जिनलाइज ग्रुपहरूलाई रिप्रेजेन्ट गर्छ। सो कल्चर र रेजिस्टेन्स, कल्चर र प्रतिरोध, सांस्कृतिक बिम्बहरू र प्रतिरोधको बिम्बहरू सँगसँगै चलिराखेको हुन्छ। तपाईँले यसलाई पल्टाएर हेर्नुभयो भने मेरो समाजमा मेरो किसान, जसलाई हामी निमुखा भन्छौँ अथवा मार्जिनलाइज सीमान्तीकृत वर्ग, त्यसले कसरी बिम्बहरूको निर्माण गर्छ र आफ्नो प्रतिरोधात्मक स्वायत्ततालाई जोगाइराख्छ। हरेक मान्छेको आफ्नो क्षमता हुन्छ, त्यसलाई जोगाउन चाहन्छ उसले। हरेक मान्छेमा आवाज हुन्छ, त्यसलाई उसले निकाल्न चाहन्छ, होइन। चाहे त्यो एलजिबिटिआइक्यूको सन्दर्भमा होस्, चाहे त्यो सेक्स के अरे जातीय अल्पसङ्ख्यकका सन्दर्भमा होस्, तर यसले एउटा, त्यही भएर यो किताबको सर्वकालिक महत्त्व के छ भने यसले किसानको कुरामा गर्छ, तर किसान ग्लोबल जुन मार्केटाइज्ड मेकानाइज्ड एग्रिकल्चरको जुन उदय भएको छ त्यसमा सीमान्तकृत हुन गइरहेको किसानले, होइन, इन्डस्ट्रियलाइज हुन गइरहेको चाहिँ मलेसियामा एउटा सानो गाउँमा कसरी एउटा सामाजिक संरचनाहरू पनि परिवर्तन हुँदैछ, सामाजिक संरचनाहरू परिवर्तन हुँदैछ भन्दाखेरि एउटा सामन्ती परिवेश हुन्छ गाउँको, त्यससँग ऊ कसरी लड्छ, क्यापिटलिजम र मार्केटसँग उसले कसरी प्रतिरोध गर्छ, कस्तो किसिमको अघिल्लो पुस्तक चर्चामा भनेको ऱ्यापोर्टियर अफ कन्टेन्सन कि कस्तो किसिमसँग उसँग भएको रेजर्भोयर अफ कलेक्टिभ एक्सन, सामूहिक सौदाबाजी, सामूहिक साधनहरूका बारेमा उसले कुरा गर्छ भन्ने यो किताबले हामीलाई बताउँछ। त्यही भएर गाउँै गाउँले भरिएको देश, किसानै किसानको देश, सामान्य अहिले प्रधानमन्त्रीदेखि लिएर हामी सबैले म किसानको छोरो हुँ भनेर गर्ने, तर किसानले आफूलाई जोगाउनलाई के के गरिरहेको छ सारा विश्वभरि, होइन। किसान भन्ने कुरो अब सिद्धिन्छ कि किसान भन्ने भाव रहिरहन्छ भन्ने कुरा पनि बुझ्नको निम्ति कस्तो किसिमको सर्भाइभल, कस्तो किसिमको बाँच्नका निम्ति, आफ्नो अस्तित्व जोगाउनको निम्ति कस्तो किसिमको प्रक्रियाहरू, कस्तो किसिमको बिम्बहरू किसानले प्रयोग गर्छ र पावरफुललाई च्यालेन्ज गर्छ। त्यही भएर मैले आगामी दिनहरूमा पनि प्रतिरोध, प्रोटेस्ट आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, राजनीतिक आन्दोलनहरूको बारेमा चर्चा गर्दाखेरि कहिले संरचनाका पक्षबाट कुरा गर्नेछु भने कहिले म व्यक्तिको एजेन्सी, व्यक्तिको स्वायत्तताका तर्फबाट कुरा गर्नेछु। र एउटा क्लासिकल किताब पुरानो हो, करिब यसको छापिएको चाहिँ तपाईँको, मैले त 95मा पढेको हो, तर यो छापिएको त 85मा हो, होइन। तर अहिले पनि अमेरिकामा अथवा विश्वव्यापी रूपमा इन्डियामा, दिल्लीमा, यहीँ पनि एन्थ्रोपोलोजी डिपार्टमेन्टमा जेम्स स्कट पढ्नुभयो भनेर भन्यो भने तपाईँको, र पढेको छु भनेर तपाईँले भन्नुभयो भने तपाईँको इज्जत भिन्दै हुन्छ, किनभने यसले ठुलो योगदान दिएको छ समाजशास्त्र र मानवशास्त्रको विकासका निम्ति। धन्यवाद।
विपन्स अफ द विक: एभ्रिडे फर्म्स अफ पेजेन्ट रेसिस्टेन्स् किताबको चर्चा तपाईलाई कस्तो लाग्यो? यसभन्दा अघिका अङ्कहरू सुन्नुभयो? सुनेको भए लाइक गर्न र सब्सक्राइब पनि गरिसक्नुभयो होला, हैन? अर्को अङ्कमा हरि शर्मा सन् 2024मा प्रकाशित जोनाथन व्हाइटको In the Long Run Future of Political Idea किताबको चर्चा लिएर आउनुहुनेछ। पडकास्टका बारेमा थप जान्न चाहनुहुन्छ भने हामीलाई kitabcharcha@gmail लेख्न सक्नुहुन्छ। यो पडकास्ट उकालो.com, हाम्रो पात्रो एप लगायत विभिन्न पडकास्ट प्लेटफर्मबाट वितरण हुन्छ। यो पडकास्टका संयोजक तथा उत्पादक मधु आचार्य हुनुहुन्छ। पडकास्ट उत्पादन टोलीका साथीहरू आमोद प्याकुरेल, मनिष पौडेल, कृतिक श्रेष्ठसँगै म जया लुइटेललाई पनि बिदा दिनुहोस्। अब अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।